हामी कता जाँदैछौँ?
भुतछाँगा।
हेलो एन्ड नमस्ते है, welcome back to my channel Rider Vlog। आजको भ्लग हुनेछ होइन, योभन्दा अगाडिको भ्लग पनि झरना आएको थियो, अनि यो भ्लग पनि भुतछाँगा यो सिन्धुपाल्चोकमा अलिक चर्चितै रहेछ है, चौतारा साइडमा। युट्युबमा हेरेँ होइन, तर खासै थाहा त थिएन। अस्तिको जुगलको झरना हो भने यो चाहिँ चौतारा साँगाचोक गढीतिरै पर्छ होला है, त्यहाँको झरना जाँदैछु। म चाहिँ अहिले जुगल यता चनौटीबाट आएको, जलबिरे साइडबाट। अनि अहिले चाहिँ कहाँ छ भने यो कुबिन्डे भन्छ यो ठाउँलाई चाहिँ। काठमाडौँबाट भान्जा भान्जी दिदी र मामाको छोरा भाइ एउटा आउँदैछ, अनि दुईवटा बाइक छ उनीहरू, एउटा बाइक एउटा स्कुटी, म हुन्छु। हामी अहिले ठ्याक्कै 12 बज्यो भनौँ न होइन, 12 बज्नु लाग्छ। अब त्यो भुतछाँगा डाइरेक्ट जान्छ हामी है।
देखानै दुईजनाको बिहे
लो केटाहरू कहाँ जाने हो भान्जा भान्जी? मलाई चाहिँ खान नदिएर यिनीहरू मात्र।
त्यत्रो भनेको
जाने कहाँ भन न?
भुतछाँगा रे।
भूत भेट्न जाने है। भूतको छाँगा किन कराउँछ त? अब यहाँ नाम जाने है। छाँगामा जाने तपाईँ? हामीलाई च्यालेन्ज दिने हो क्या? जाऊ भान्जी जाने होइन?
के अरे ऊ भान्जी जाने होइन अरे?
पैसा मम्मीले तिर्छ। भुतछाँगामा अब खानालाई यहाँ के के ड्राई फ्रुटहरू भान्जीले रोज्दैछ यहाँ। तिम्रो चोइसमा ल भान्जी आज।
म त सब लिइदिने हो, पैसा दिने।
तितरो बोक भान्जी, तिम्रो र मेरो स्पेसल।
कुन चाहिँ हुँदैन?
दुई थरी बोक न, एउटा झोलावाला एउटा।
यो मिठो हुन्छ ल यो।
त्यस्तो नभए त्यो अमिलो हुन्छ, त्यो अमिलो हुँदैन, त्यो घाँटीमा च्यापच्याप हुन्छ, त्यो एउटा बोक।
ओ मम्मी, तपाईँ चाहिँ कहाँ जानु?
ए भुतछाँगा जाने बाटो आइपुग्यो। भुतछाँगा यहाँ जाने हामी अब 33, 32, 33 जति 4 किलोमिटर रहेछ चौतारा बजारबाट 4 किलोमिटर रहेछ है पिच रोड चाहिँ। अब यहाँबाट अफ रोड सुरु भयो है मान्छे। भुतछाँगा रिसोर्ट, ल लोकल कुखुरा पाउँदो रहेछ यहाँतिर यो रिसोर्टमा। गजब बनाएछ जे होस्। सानोमा को को यसरी दौड्यो चप्पल यसरी राखेर, भनौँ है भनौँ। मेरो भान्जाको कति भ्रमण, कति औँ भ्रमण यो?
यो त त्यस्तै पाँचौँतिर पर्ला कि।
ए 4-5 चोटि आइसक्यो अरे। हामी चाहिँ हामी यहाँ 4जना छौँ, फर्स्ट टाइम आउने होइन त।
फर्स्ट। फर्स्ट टाइम हो।
सिन्धुपाल्चोक चौताराको भुतछाँगा अलिक चर्चितै रहेछ, युट्युबतिर हेऱ्यो है। यहाँ देख्न सक्नुहुन्छ 0.5 किलोमिटर हिँडेर जानुपर्ने। अब फाइनली आइपुग्यो हामी है। चौताराबाट यो भुतछाँगा चाहिँ, भुतछाँगा भन्नाले यो गाडी यो बाइकहरू आउने ठाउँसम्म चाहिँ 6 किलोमिटर रहेछ चौतारा बजारबाट। 4 किलोमिटर चाहिँ पिच छ भने 2 किलोमिटर चाहिँ अफ रोड रहेछ है। यहाँ देख्न सक्नुहुन्छ। ल त हामी इन्ट्री गरेँ, कति टाइम लाग्दो रहेछ हेरौँ है हिँडेर चाहिँ। ल पैदल हिँड्नलाई चाहिँ बबाल ठाउँ बनाइदिएको रहेछ यो साँगाचोक गढी त पर्छ होला नि यो पनि है।
यो मेरो ससुरा मेयर हुँदाखेरि बनाएको,
फेरि बनाउनु भएको रे
योजना अन्तर्गत बनाएको बाटो हो यो।
ओके छ त। हामी कहाँ छौँ?
बाटोमा।
हामी कता जाँदैछौँ?
भुतछाँगा।
कहाँको भुतछाँगा हो यो?
सिन्धुपाल्चोकको।
फाइनली हामी आइपुग्यो है भुतछाँगा भन्ने ठाउँमा। भान्जी कतिको रमाइलो भइरहेछ?
म त भ्लगमा आउनु पाएछु, रमाइलो। तपाईँको पछि पछि।
मैले भने नि अब लगभग 6 किलोमिटरको बाटो रहेछ होइन, राइड होइन, गाडीमा बाइकमा। अनि त्यसपछि आधा घन्टा पनि हिँड्न नपर्ने रहेछ है।
20 मिनट जति हिँडेपछि ठ्याक्कै भुछाङ्गा आइपुग्यो, देख्न सक्नुहुन्छ है। इन्द्रेणी खतरा बबाला छ है। फाइनली आइपुग्यो भान्जी, हामी आइपुग्यो। ल हाम्रो यहाँ सामान चाहिँ यहाँ राखिन्छ है, कोही आएको छैन, हामी मात्र हो, त्यही भएर सामान सेफ्टी नै हुन्छ। हेलो हेलो, यहाँ अलिक चिप्लो रहेछ, चिप्लो। पहिरो आएको रहेछ कि यहाँ चाहिँ पहिरो है, त्यो पहिरोले गर्दा यहाँको अब बाटो नै भत्काएको छ, मतलब बाटो बुढ्दैछ क्या। हेलो बाबु। भुछाङ्गा झरनामा हामी पुगेर पनि फर्किएको अवस्था छ है। अघि आउँदाखेरि चाहिँ ओह्रालो बाटो थियो, सुइँ सुइँ गयो है। अहिले चाहिँ लोड भएको छु। सास फुलिरहेछ भन, फुलिएन। के हो, लुकी लुकी खाने होइन एक्लै। हाम्रो अब खाजाको टाइम भएको छ है। के के ल्याएको छ हामीले खाजामा? कुरकुरे, लेस, चाउचाउ, चिसो।
तितौरा, चिसो।
तितौरा निकाल भान्जी।
पानी सक्यो।
जल्दी छिटो तितौरा। यो भान्जी र मेरो मात्र हो यो, तिमीहरू कोही खान पाउँदैन अरू। ल हेर्नुहोस्, बाटो यस्तो रमाइलो बनाएको छ है, टक्क लगाएर त्यहाँबाट हिँड्न सकिन्छ। अरू अरू मान्छेहरू आउने जाने क्रम। तर आज हामी मात्र होला है फर्स्टमा आउने है, हामी मात्र फर्स्टमा आउने।
कस्तो ठाउँमा कुदाएकै तेरो दाइ?
भान्जी र मेरो फेभरेट यो के हो यो? दाउरा।
बाबुले भने त राम्रो मेरो बिहे भए हामी यसरी हिँड्न पाउँथ्यौँ भनेको त।
अब हामी राइड गर्छौँ। कहाँ जाने हामी? स्याउले। स्याउले मामा घर जान्छौँ। त्यसो घरमा यो मेरो मामा छोरा हो। चिउरा मासु लान्छौँ हामी, कुकेले गर्छ होला। किप वाचिङ हाम्रो भिडियो है।
यहाँ झोलामा त हाल।
यो काठमाडौँदेखि आउँदाखेरि चाहिँ 80 किलोमिटर छ यो चौतारा होइन। 80 किलोमिटर पछि त्यसपछिको 6 किलोमिटर पछि त अनि यो छाँगामा आइपुगेको छ हामी होइन। जो कोही पनि आउन सकिन्छ यो छाँगामा, जे होस् व्यवस्थित गरेको छ यहाँ बाटोहरू चाहिँ।
ल हामी झरनाको पार्कमा आइसक्यो हामी यहाँ झरना इन्ट्री गर्ने ठाउँमा आइपुगिसक्यो हामी। अब ब्याक हुन्छौँ हामी, अब मामा घर जान्छौँ यसको घरमा है। अघि हामी आउँदाखेरि दुई तिनवटा हाम्रो तिनवटा बाइक मात्र थियो, अहिले त स्कुटी बढेछ, यहाँ भित्री दुईवटा बढेछ। भित्रीको लुक्स हेर न ल, एग्रेसिभ छ कि बब्बाल छ कि जे होस्। यो डबल सिटहरू पनि दामी छ कि यो भित्रीको। त्यतिकै नि 5 लाख लिन्छ त, 5.5 लाख।
यो यस्तो डबल सिट
राम्रो छ नि। खोइ मेरोमा केही छैन है। यो जिक्सर एसएफ भइहाल्यो मेरो होइन, 250, यो
मेरो पहिलो भ्याउँछ यो बाइक। ए डल्ली
यस्तो बाइक त म चलाउँदिनँ है, म पेटै छाप्पै छेक्ने अनि
155 हो। यसको कति 5 लाख, जस 5 लाखको हो यो बाइक होइन, तर अलिकति यो महँगो छ यो भित्री चाहिँ मेरोभन्दा पनि। यसको मार्केटमा त्यति भ्यालु नभएर होला होइन, यो डिमान्ड धेरै छ यो यामाको।
फेरि म चाहिँ बसेर
ल
यसको सर्भिस एकदम पुर छ यो सुजुकीको।
म
यामाको त गाउँ गाउँमा पाउँछ पार्ट्सहरू।
मलाई चाहिँ सुहाउँछ होला बरु,
ल अर्काको बाइकमा कहाँ भएन नि यस्तो पारा।
यो साथीको हो, मेरो साथीको।
मलाई चाहिँ सुहाउँछ होला बरु।
बागमती प्रदेश रहेछ त यो पनि।
भान्जालाई त सुहाइहाल्छ। तर यो बाइकमा चाहिँ पावर एकदम बढी छ है। यसमा हर्स पावर नै 26.5 छ भने यसमा जम्मा 18 हो कि 14सम्म कन्फ्युज भयो होइन।
राम्रो राम्रो बाइक त यो।
सिसीमा त यो अब 250 भइहाल्यो।
म यहाँ त कुदाउने बेला घोडा त यहाँ राख्नुपर्छ कि
जस ठिक छ, यामाले 150 सिसीमा होइन, 155 सिसीमा एग्रेसिभ होइन।
के होइन रहेछ, लेखाटमा रहेछ।
लुक्स त एकदमै दामी हो नि यसको त।
यो हेर टाउको झन् कस्तो राम्रो, टाउको पाट हेर, पाट पुरा है।
ठिक छ। हाइट चाहिँ मेरो कम भयो,
साडी राखिदिनु त यो लगिदिएँ के अरे तेरो
टिका हान्न मिल्यो नि। यामाले सही बनाएको छ बाइकलाई।
हामी दुईजनाकै आउने गरी किन बाबु राम्रो मिलेन आउने गरेर।
सही आएको छ? हौ सही आएको छ, नबज्नु।
ए मैले गीत बजाएँ।